नमस्कार, यो एबी न्युज खबरको संकेत हो। एबी न्युज एट 2 मा स्वागत छ। म कालिका शिवाकोटी। सुरुमा मूल खबर। गणपूरक संख्या नपुगेर पटक पटक स्थगित भएको संसद बैठक आज पनि बस्दै। संविधान कार्यान्वयन र निर्वाचनसँग सम्बन्धित 20 भन्दा बढी विधेयक विचाराधीन। एमाले र माओवादीद्वारा वाम एकताको सहमति अनुमोदन। सरकार परिवर्तनको पक्षमा नरहेको स्पष्ट, तोकिएकै समयमा निर्वाचन हुनुपर्ने। कलङ्की कोटेश्वर सडक निर्माणमा ढिलाइ, तोकिएको समयभित्र 60% काम मात्र सम्पन्न। राष्ट्रपति पुटिनको जन्मदिन पारेर विपक्षीद्वारा रुसमा प्रदर्शन, 200 भन्दा बढी प्रदर्शनकारी प्रहरीको नियन्त्रणमा। र नाइजेरिया र कोस्टारिका 2018 को विश्वकपका लागि छनौट। नाइजेरिया आगामी विश्वकपका लागि छनौट हुने पहिलो अफ्रिकी राष्ट्र। अब खबरको सिलसिला प्रारम्भ गरौं संसद बैठक सम्बन्धी प्रसंगबाट। निर्वाचन सम्बन्धी कानून पारित गर्न व्यवस्थापिका संसदको बैठक आज पनि बस्दैछ। गणपूरक संख्या नपुगेर शुक्रबार स्थगित गरिएको बैठक आज बस्न लागेको हो। कार्तिक 4 गते कार्यकाल सकिने संसदहरूमा अहिले पनि संविधान कार्यान्वयनका लागि अनिवार्य मानिएका सहित 20 भन्दा बढी विधेयक विचाराधीन छ। संसदले राष्ट्रपति, उपराष्ट्रपति र राष्ट्रिय सभाको निर्वाचनसँग सम्बन्धित महत्वपूर्ण विधेयक टुङ्ग्याउन बाँकी छ। यी विधेयक फास्ट ट्र्याकबाट पारित गर्ने तयारी छ। पूर्व पदाधिकारी र प्रदेश प्रमुखको सेवा सुविधा एवं चिकित्सा शिक्षा विधेयक पनि प्राथमिकतामा छ। साउन यता न्यूनतम संख्या नपुगेर संसदको बैठक 6 पटक स्थगित भइसकेको छ। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीको पाँचौं बैठक आज पनि काठमाडौँमा जारी छ। हिजोदेखि सुरु भएको बैठकमा सन् 1950 को सन्धि, सीमा व्यवस्थापन र नेपाल भारत जलस्रोत सहकार्य लगायत विषयमा छलफल भइरहेको छ। नेपाल र भारतको सुरक्षा स्वार्थ सम्बोधन गर्न सीमा व्यवस्थापन हुनुपर्ने विषयले पनि बैठकमा प्रवेश पाएको छ। भारतले आतंकवाद र उग्रवाद तथा अवैध मुद्रा सहित लागू पदार्थ ओसार पसार लगायत तस्करी नियन्त्रण गर्न सीमा नियमन गर्नुपर्ने प्रस्ताव गरेको हो। नेपालले यसअघि प्रस्तुत गरेको सन् 1950 को सन्धि पुनरावलोकनबारे आज छलफल हुने बताइएको छ। साथै नेपाल भारत जलस्रोत सहयोग एवं उपयोग र सीमामा बनेका भारतीय संरचनाको कारण नेपालमा भइरहेको डुबान समस्याबारे पनि बैठकमा छलफल भइरहेको छ। बैठकमा नेपालका तर्फबाट संयोजक डाक्टर भेष बहादुर थापा सहित सदस्यहरू सूर्यनाथ उपाध्याय, नीलाम्बर आचार्य र डाक्टर राजन भट्टराई तथा भारतका तर्फबाट संयोजक भगत सिंह कोश्यारी सहित सदस्यहरू बीसी उप्रेती र महेन्द्र पिल्लामा सहभागी छन्। 2 महिनापछि इपिजीको छैटौं बैठक भारतमा बस्ने गरी यो बैठक आज समापन हुनेछ। बाराको बारागढी गाउँपालिकाको बुधगाई 1मा खेत खन्ने क्रममा ऐतिहासिक किसिमका पुराना सामग्री फेला परेका छन्। स्थानीय पृथ्वी चौधरीले खेत खन्ने क्रममा पुरातात्विक वस्तुहरू फेला परेका हुन्। खेत खन्ने क्रममा मूर्ति, सिलौटा, जाँतो, भाला, कुटो, कोदालो लगायतका करिब 2 क्विन्टल पुराना सामग्री फेला परेका हुन्। पहिले पनि उक्त स्थानमा ऐँट, ढुङ्गा लगायतका सामग्रीहरू फेला पर्ने गरेको जग्गा धनी चौधरीले जानकारी दिए। ती सामग्री कति पुराना हुन् भन्ने अनुसन्धान गर्न बाँकी रहेको छ। बाराको गढीमाईमा प्रत्येक 5 वर्षमा लाग्ने मेला अघि बुधगाईको राजदेवी मन्दिरमा पूजापाठ हुने गरेको छ। खेत खन्ने क्रममा भेटिएका ती सामग्रीहरू पनि राजदेवी मन्दिरसँग सम्बन्धित हुन सक्ने स्थानीयको अनुमान छ। उक्त स्थानमा हरेक वर्ष नागपञ्चमीको दिन मेला समेत लाग्ने गरेको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको माहौलमा होमिन दलहरूलाई आग्रह गरेका छन्। काठमाडौँमा शनिबार समानुपातिक निर्वाचन प्रणालीबारे जानकारी दिन आयोजित कार्यक्रममा प्रमुख आयुक्त यादवले तीव्रताका साथ आयोगले निर्वाचनको तयारी गरिरहेको भन्दै दलहरूलाई पनि त्यसतर्फ लाग्न आग्रह गरेका हुन्। पछिल्लो राजनैतिक घटनाक्रमले निर्वाचनमा असर नपर्ने दावी गरेका यादवले तोकिएको समयमै दुवै चरणको चुनाव हुनेमा ढुक्क रहन आग्रह पनि गरे।
वातावरणलाई अब स्थिर गर्नुपर्छ अब। र यो के हुन्छ भने समयको चापले गर्दाखेरि पनि यस्तो देखिएको हो।
है। त्यसले गर्दाखेरि अब हामी निर्वाचनमा होमिसक्यौँ, सम्पूर्ण तयारी भइसकेको छ। अब।
आयोगले निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारको सूची निर्धारित समयमै बुझाउन पनि दलहरूलाई भनेको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा भाग लिने दललाई 29 गतेसम्म समानुपातिक उम्मेद्वारको सूची बुझाउने समय दिएको छ। निर्माण कम्पनीले पटक पटक सम्झौता बढाए पनि कलङ्की कोटेश्वर सडक तोकिएकै समयमा काम पूरा हुनेमा शंका बढेको छ। कोटेश्वरदेखि ललितपुरको एकान्त कुनासम्मको 5.5 किलोमिटर सडक मनसुन अगावै निर्माण पूरा गर्ने भनिए पनि मनसुन सकिँदा समेत कामले गति लिन सकेको छैन। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। गणपूरक संख्या नपुगेर पटक पटक स्थगित भएको संसद बैठक आज पनि बस्दै संविधान कार्यान्वयन र निर्वाचनसँग सम्बन्धित 20 भन्दा बढी विधेयक विचाराधीन। एमाले र माओवादीद्वारा वाम एकताको सहमति अनुमोदन, सरकार परिवर्तनको पक्षमा नरहेको स्पष्ट, तोकिएकै समयमा निर्वाचन हुनुपर्ने। कलङ्की कोटेश्वर सडक निर्माणमा ढिलाइ, तोकिएको समयभित्र 60% काम मात्र सम्पन्न। राष्ट्रपति पुटिनको जन्मदिन पारेर विपक्षीद्वारा रुसमा प्रदर्शन, 200 भन्दा बढी प्रदर्शनकारी प्रहरीको नियन्त्रणमा। र नाइजेरिया र कोस्टारिका 2018 को विश्वकपका लागि छनौट, नाइजेरिया आगामी विश्वकपका लागि छनौट हुने पहिलो अफ्रिकी राष्ट्र।